गाइस,
भयो
त्यो एकदमै ट्रेन्डिङ भइरहेको थियो नि त टिकटकहरूतिर पुरा। गाइस, मेरो दिदी आइसकेको छ है, ल है फोन गर्नुहोस् है, हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003। लैजाने भए पनि लैजानु गाइस, आइसकेको छ मेरो दिदी निलम।
लैजानु रे,
अनि त्यस्तै भन्छ कि टिकटकमा के यस्तो यस्तो गर्छ होइन, अनि गाइस म मेरो दिदी बहिनीहरूसँग छु, को को लिएर जाने हो, छान छान लिएर जानु है गाइस भन्छ कि।
त्यही त अब।
त्यही भएर सो
ओके, अब टिकटकको क्विन चाहिँ अब साइडमा, मेरो साइडमा हुनुहुन्छ होइन। सो किन भन्दा अब टिकटक नचलाएको धेरै दिन भयो होइन। सो टिकटकमा के के अरू ट्रेन्डिङ भइरहेछ त besides this one?
Besides this one चाहिँ होइन कि मलाई यो चाहिँ एकदम धेरै नै ट्रेन्डिङ।
एकदम फेसिनेटिङ लाग्यो, एकदम इन्ट्रेस्टिङ लाग्यो। So guys, welcome to Call Kantipur. आज हामी कहाँ छौँ? आज हामी कल कान्तिपुर स्टुडियोमा छौँ। यस विगत अब 10 दिन I was traveling होइन, हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट सिटिजमा रेडियो अन विल्सको जुन इभेन्ट रहेको थियो। So half of the journey Srijal हुनुहुन्थ्यो, हाफ अफ the journey म थिएँ होइन। सो त्यही भएर after 10 days I am back and yes, कसलाई चाहिँ म मिस गरिरहेको थिएँ भन्दाखेरि अब मिसिङको लिस्टहरू चाहिँ धेरै थियो होइन। सो त्यो लिस्टमा चाहिँ को एकजना पर्नु भएको छ भन्दाखेरि उहाँ चाहिँ मेरो लेफ्ट साइडमा बसिराख्नु भएको छ है।
जवान सिंहले पनि तपाईँलाई एकदमै
जवानजीलाई पनि म मिस गरिरहेको थिएँ, उहाँसँग कुराकानी नगर्न पाएको पनि धेरै दिन भइसकेको थियो होइन। सो उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो।
हेलो हेलो, नमस्ते हजुर।
नमस्ते जमानजी, के छ हालखबर?
हालखबर राम्रै छ हजुर, घाम लागिरहेको छ अहिले, पानी पऱ्यो अघि बिहानभरि।
बिहानभरि पानी परिरहेको थियो, अहिले चाहिँ घाम टिनटिन लागिरहेछ होइन। सो अब आज शनिबारको दिन, अब पानी पर्दा पर्दा चाहिँ तपाईँले के गर्नुभयो त?
हजुर हजुर
मलाई त आज के गर्नुभयो उहाँ?
हजुर।
स्यालको बिहामा जानुभयो।
मस्त साथ के अरे सुत्नु भयो क्या आज?
म
बिहानभरि के गर्नुभयो त पानी पर्दाखेरि के?
1 बजीसम्म चाहिँ मजासँग सुतियो हजुर।
ओ मलाई लागिरहेको थियो जवानजी यस्तो व्यक्ति हुनुहुन्छ कि जसले चाहिँ पानी पर्ने बित्तिकै सुत्न मन लाग्छ भन्ने मलाई थाहा थियो कि होइन जवानजी?
जमानजीलाई एकदमै चित्त बुझे जस्तो लाग्थ्यो, एकदमै मिठो हजुर हाँसो हाँस्नुभयो उहाँले है।
हजुर
सो जमानजी,
हजुर हजुर भन्नुहोस्।
अनि के छ त हालखबर तपाईँको?
हालखबर त के हुनु र, खोइ चट्याङ लाएर कोही मान्छे मरियो यतिर,
हो र?
यो मगनपुरतिर त मान्छे मऱ्यो नि।
हजुर।
अब नेचुरल डिजास्टर, अब क्यालामिटिजहरू होइन, अब धेरै नै भइरहेको हुन्छ र अब भनिन्छ नि होइन, अब ए होइन मैले एकदमै यस्तै गहन भएर भनिरहेको थिएँ, तर के अरे there are सम के अरे थिङ्स जुन चाहिँ कुराहरूले गर्दाखेरि चाहिँ हुन्छ नि, अब मान्छेहरूले चाहिँ सोचेको हुँदैन, तर सडनली चाहिँ अब डेथ हुँदाखेरि, आफ्नै फ्यामिली मेम्बर चाहिँ डेथ हुँदाखेरि चाहिँ इट अब कस्तो भन्ने, अब त्यो भन्न पनि आउँदैन कि, किन भन्दाखेरि अब बिरामी भएर, अब स्याहार सुसार राम्रोसँग नभएर, या त हुन्छ नि डिजिजको चाहिँ राम्रोसँग पत्ता नलागेर, या त हुन्छ नि एउटा एज आइसकेपछि अब उहाँको डेथ भएको भए चाहिँ एउटा कुरा हुन्थ्यो, तर अनसडन डेथ चाहिँ अब माइन्ड अब परिवारलाई पनि एकदमै एउटा झट्का जस्तै नै हुन्छ कि।
ए गहन भएर
ओके।
यस्तो चाहिँ हो होइन, अब it's human life होइन, अब यस्तो कुराहरू भइ नै रहेको हुन्छ, बट लाइफ गोज अन, हामीले पनि अगाडि बढ्नुपर्छ। सो त्यही भएर अब त्यो कुराहरूलाई चाहिँ अब साइडमा राखेर अरू कुराहरू गरौँ है। जमानजी,
हजुर भन्नुहोस्।
अनि अब तपाईँ अहिलेको टाइममा होइन, अब चारैतिर देशतिर अब वर्ल्ड वाइड नै पुरा कोरोना भाइरस भनेर एकदमै सबै कुरा फैलिरहेको छ होइन।
हजुर हजुर
तपाईँले आफूले चाहिँ आफूलाई चाहिँ सेफली राख्नुको लागि के के कुरा गर्नुभयो त? किन भन्दाखेरि तपाईँसँग कुरा नभएको त धेरै भयो होइन। सो त्यही भएर जानौँ न, हाम्रो जमानजीले चाहिँ अब त्यो कुराबाट आफू अनि आफ्नो फ्यामिलीलाई चाहिँ सेफ राख्नुलाई के कस्तो कुराहरू चाहिँ अप्नाइराख्नु भएको छ, के के गर्दै हुनुहुन्छ तपाईँ?
सुन्नुहोस् न, त्यो त सबै अपनाएको छ। आज गृहमन्त्रीले आज भन्नुभएको छ नि, आज त्यति साह्रो त्यसमा त्यो भाइरसमा ख्याल नराख्नु, धेरै बन्द नगर्नु, अलिक खुला गरेर बस्नु, चलाक चाहिँ चलाक हुनु भनेर गृहमन्त्रीले चाहिँ आज भाषण छोडेको छ नि त।
हजुर।
तपाईँले कति धेरै के अरे कति फेसबुकहरू कति चलाउनुहुन्छ?
त्यो मेरो फेसबुक चलाउने अरू मान्छेले चलाउँछ, म चाहिँ चलाउँदैन। म त त्यो मान्छेले जिस्काउने, मान्छेलाई के के लेखेर मिसकल गर्ने
ए ओके, सो त्यसो भए सोसियल मिडिया चाहिँ तपाईँ त्यति साह्रो चलाउनु हुँदैन। ल ठिकै छ, एकदमै राम्रो।
म त्यस्तो।
किन भन्दाखेरि चाहिँ सोसियल मिडियाहरूमा पनि यति धेरै गलत न्युजहरू फैलिरहेको छ होइन। कोरोना भाइरसले गर्दाखेरि चाहिँ अब ए के अरे यस्तो हुनसक्छ, उस्तो हुनसक्छ, यो चाहिँ यसले गर्दाखेरि फैलिन सक्छ भनेर चाहिँ कति धेरै के अरे फल्स न्युजहरू पनि फैलिरहेको छ।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ अहिले झन् मान्छेहरू त्रासित भइरहेको छन् के
त्यो त हो, आफू होसियार भएपछि त त्यति साह्रो डराउनु पर्दैन।
होइन। राइट। र अब कुनै अब भनौँ न फेसबुकमा पनि अब के अरे यताउताको न्युजहरू हेर्नुभन्दा चाहिँ बरु हेल्थ अर्गनाइजेसन्सहरू छन् होइन, डब्लुएचओको चाहिँ जुन चाहिँ के अरे पेज रहेको छ, बरु त्यसलाई मात्रै फलो गर्यो भने पनि त्यहाँबाट धेरै कुराहरू चाहिँ हामीले सिक्न सक्छौँ, जान्न सक्छौँ, बुझ्न सक्छौँ। त्यसपछि चाहिँ ए यो चाहिँ राइट हो, हामीले चाहिँ यो यो कुराहरू गऱ्यो भने चाहिँ डिजिज फैलिँदैन, अनि या त हुन्छ नि यो यो कुरा गऱ्यो भने चाहिँ हामीले चाहिँ प्रिकसन्स लिन सक्छौँ भन्ने कुरा चाहिँ थाहा हुन्छ होइन।
हजुर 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 भन्नुहोस्।
अनि जमानजी, मास्क लाउँदै गर्दै हुनुहुन्छ कि छैन?
मेरो त मास्क त सिरानीमै छ हजुर।
हजुर? ए सिरानीमै छ?
सिरानीमै छ अरे मास्क।
सिरानीमै राखिसकेको छ।
ए ल, त्यसो भए अहिलेसम्म एकदमै महँगो मास्क कति रुपियाँसम्म किन्नुभयो त?
मास्क मेरो त त्यो किन्नु पर्दैन, हेर्नुहोस् पुरस्कारमा आउँछ, रेडियोको पुरस्कारमा आउँछ।
ओहो, रेडियो पुरस्कारमा आउँछ तपाईँको?
ओ वा, अब त हुन्छ नि जमानजी,
वब्बा,
मसँग 22-23 वटा छ मास्क त, हेर्नुहोस्।
ए त्यही भने काठमाडौँमा त हुन्छ नि एकदमै अब सर्टेज पनि भइरहेको छ होइन
खै यहाँतिर दिनु न त।
ए
मास्कहरूको।
हजुर,
सुन्नुहोस् न, मलाई त त्यो स्याम्पू किन्नु पर्दैन, हेर्नुहोस् स्याम्पू अब पुरस्कारमै आउँछ, हेर्नुहोस् सारा चिज पुरस्कार, गन्जीधरि पुरस्कारमा आउँछ, हेर्नुहोस्।
आहा
ओहो गन्जी पनि हेर्नुहोस्
साथीहरू
जवानजीको
जवानजी, तपाईँको यत्रो छोटो कपाल होला, हाम्रो कति लामो कपाल छन्। यसो पुरस्कार हामीलाई पनि दिनु। 23-23वटा मास्क बोकेर हिँडिरहनु भएको रहेछ, हामीलाई पनि यसो पुरस्कार दिनुहोस्, हामीले मास्क चाहिँ पाएको छैनौँ।
यसो यसो कल कान्तिपुर टिभीको अफिसतिर होइन गिफ्ट पठाइदिनुहोस् न दुईजनालाई।
कसरी पठाउनु भन्नुहोस् न।
कसरी पठाउने?
हजुर
प्याक गर्ने, अनि त्यसपछि त्यसलाई टेपले बाँध्ने, अनि त्यसपछि त्यहाँ कान्तिपुर टेलिभिजन तिनकुने सुविधा नगर काठमाडौँ नेपाल भनेर लेख्ने,
हजुर,
अनि टु सुस्ता निलम भनेर लेख्ने।
टु सुस्ता एन्ड निलम भनेर लेख्ने, अनि त्यसपछि पोस्ट गरिदिने।
पैसा जस्तो भए त हुन्थ्यो, पैसा चाहिँ चासो गर्नुहुन्छ।
आ पैसा सस्तो हुन्छ, 50 रुपियाँ कि 60 रुपियाँ लिन्छ होला हौ, म्याक्सिमम् लिए 100 रुपियाँ लिन्छ।
हजुर
जवानजीको त अनि हरेक कुरा गिफ्टमा आउँछ होइन। अब के अरे पोस्ट अफिसमा पनि अब तपाईँको हुन्छ नि कुरियर गर्ने ठाउँमा पनि चिनजान होला नि, फ्रीमा पठाइदिन सक्छ।
हजुर,
तपाईँले भने जस्तो तपाईँले त हरेक कुरा त गिफ्ट आउँछ भनेपछि यो पनि मिल्छ होला।
मलाई त हेर्नुहोस् साउदीबाट चाहिँ नि पुरस्कारहरू पठाइदिन्छ, त्यहाँ साउदीको मान्छेसँग सलाम अलैकुम भनेर तिनीहरूसँग इङ्ग्लिसबाट बोल्नुपर्छ हो कि। उनीहरूले त्यहाँबाट पठाएको नैनीहरू, त्यहाँबाट पठाएको चाहिँ नि सुटकेसहरू छ मसँग,
ओहो, सुटकेसहरू चाहिँ चाहिँदैन मलाई, मास्क र स्याम्पू मात्रै भए पुग्छ मलाई अहिलेको लागि।
अहिलेको जरुरत भनेको मास्क छ।
दुईवटा त्यो ब्ल्याङ्केटहरू पनि पठाइदिएको छ मलाई 2-3 दिनले।
भयो, अहिले ब्ल्याङ्केटहरू पनि पाइँदैन।
ब्ल्याङ्केट चाहिएन, समर आइसक्यो जवानजी, ब्ल्याङ्केट चाहिएन।
अहिलेको स्थिति अनुसार चाहिँ मास्क नै एकदमै प्यारो छ है जमानजी, त्यही पठाइदिनुहोस् है त।
हजुर हजुर, होस् हजुर, होस्
ल, तपाईँसँग कुरा गर्दा जहिले रमाइलो हुन्छ क्या जमानजी, धेरै धेरै धन्यवाद कल गर्नुभएकोमा है त।
ओके,
होस् हजुर, होस्
bye bye.
Bye bye.
हजुर।
यस्तो सच हुन्छ नि स्विट पर्सन कि, त्यही भएर सबै चिज पठाइदिनुहुन्छ अरे।
ब्ल्याङ्केट नै पठाइदिनुहुन्छ अरे उहाँले त। भयो, it's okay, mask मात्रै पठाइदिए पनि हुन्छ, एकदम स्कार्सिटी भइरहेछ यहाँ अहिले। एनिवे, सो हाम्रो प्रशान्तजी हुनुहुन्छ लाइनमा, उहाँसँग पनि कुराकानी गरौँ। प्रशान्तजी, हेलो,
हेलो,
के छ त के अरे स्वास्थ्यमा कतिको सुधार आइरहेछ त प्रशान्तजी?
स्वास्थ्यमा सुधार आइरहेछ।
ल प्रशान्तजीले सन्चो भएन?
आइरहेछ, वाउ।
हजुर।
के भयो नि प्रशान्तजी?
ए मेरो अपरेसन गरेको थियो, त्यही भएर दिदी।
ए ओके, सो बिस्तारै रिकभर हुँदैछ।
हजुर।
Okay, wish you speedy recovery है फ्रम my side personally
हजुर, हस्, thank you, हस्, thank you, हस्, thank you.
लिक्विडबाट अब अहिले स्म्यास्डमा पुग्नु भएको छ अरे उहाँ, होइन?
हजुर, अब हाइपर एक्टिभ होइन्छ।
है। अब सलिड खान थालेपछि चाहिँ बिस्तारै बिस्तारै एनर्जी लेभल पनि हाई हुँदै जान्छ।
हजुर।
सो प्रशान्तजी, अब तपाईँ बाहिरै निस्किनु भएको छैन, तपाईँलाई बाहिरको अब सिनेरियो त के सोधौँ होइन, किनभने अब आफै नै बिरामी परिरहेको बेलामा बाहिर कस्तो कस्तो खालको सिचुएसन भइरहेछ नै थाहा छैन।
हजुर। हजुर हजुर।
अब तर 2-3 दिन भइसकेको छ होइन, काठमाडौँमा चाहिँ अलिकति भनौँ न क्राउड चाहिँ अलिकति कम भएको छ क्या।
हजुर। हजुर।
अनि यस क्राउड कम भएको छ, अनि के अरे मास्कको चाहिँ बिजनेस एकदमै एकदमै ऱ्यापिड वेमा चाहिँ भइरहेको छ होइन।
अनि
सो तपाईँले हुन्छ नि, अब तपाईँ त बिरामी हुन्छ, घर बाहिर निस्किनु भएको छैन होइन, तर तपाईँको फ्यामिली मेम्बर्स जसले चाहिँ अब बाहिर गइराख्नुपर्छ फर वर्क फर कलेज होइन, उहाँहरूले चाहिँ अब एभ्री टाइम मास्क लगाएर बाहिर निस्किनुपर्छ।
हो। हजुर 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 हजुर
सो तपाईँलाई थाहा छ तपाईँको फ्यामिली मेम्बर्सले अहिलेसम्म कति चाहिँ अब पैसामा चाहिँ मास्क किन्नु भएको छ? किनभने अहिले सुन्न आइरहेको छ धेरै जसो ठाउँमा चाहिँ होइन, अब 20-30 रुपियाँ पर्ने मास्कलाई चाहिँ अब 100-150 पनि भनिरहेको छ अरे धेरै ठाउँमा होइन।
हजुर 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 हजुर।
सो यस्तो सिचुएसनमा होइन, अब तपाईँको फ्यामिली मेम्बर्सले कसरी एकदमै धेरै पैसा तिरेर मास्क किन्नु भएको छ?
मेरोमा छैन, मेरो ड्याड ममले पनि त्यो हुन्छ नि हेल्दी मान्छेले लाउनु पर्दैन भन्नुहुन्छ, अनि बरु त्यति बाहिर चाहिँ निक्लिनुहुन्न। मेरो ड्याड मम त हुन त इन्डियामा हुनुहुन्छ, तर पनि अब त्यति बाहिर निक्लिनु हुन्न त्यस्तो धेरै।
है। तर अहिले त अब सबै ठाउँमा चाहिँ अब यो कोरोना भाइरसको चाहिँ अब भनौँ न इफेक्ट देखिरहेको छ होइन। सो सेफ्टी वाइज चाहिँ हामीले चाहिँ अब सकेसम्म प्रिकसन्सहरू चाहिँ लिनुपर्छ, मास्कदेखि लिएर ह्यान्ड सेनिटाइजर्सहरू होइन, अब धेरै भिडभाड भएको ठाउँमा नजाने।
हजुर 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 हजुर
फेरि ह्यान्ड सेनिटाइजर युज गर्न पर्छ भन्दैमा हुन्छ नि त्यो 2-2 मिनटमा लगाइराख्ने पनि होइन कि, किनभने कतिजना मान्छेहरू हुन्छ एकदमै मिसकन्सेप्सन चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ ह्यान्ड सेनिटाइजर लगाइराख्यो अनि त्यसपछि होइन
पेटमा पनि हो, त्यो पनि
हजुर।
मास्क पनि लगाइराख्यो।
सासै फेर्न गाह्रो हुने गरिकन मास्क पनि लगाइराख्यो अनि घरबाट निस्केन भने चाहिँ त्यो त्यस्तो चाहिँ नगर्नु होला, because हुन्छ नि कतिजनाले चाहिँ।
त्यो मेरो होइन दिदी, मेरो सुरु सुरुमा त्यस्तो भएको थियो कि होइन।
हजुर
हजुर, त्यो सबैको भइरहेको छ अहिले।
अनि सुन्नु न, अनि सुन्नु न, अनि यो डेटलको ह्यान्ड सेनिटाइजरहरू चाहिँ एकदमै त्यो अहिले छँदै छैन क्या।
अँ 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 अँ
हो,
अनि मैले चाहिँ त्यो हिमालयको ल्याएको थिएँ, त्यो ग्रिन एप्पलवाला लिएको
हो
हजुर हजुर।
थिएँ होइन। अनि पछि मेरो एकचोटि हजुरआमा आउनु भएको थियो, अनि चाहिँ हजुरआमाले त रुममा बस्ने बित्तिकै तैँले रक्सी खान्छस् कि क्या, रक्सी रक्सी पुरै गनाइरहेको अरे।
Because अब ह्यान्ड सेनिटाइजर्सहरूमा पनि त्यो स्पिरिटको लेभल हुन्छ होइन, त्यसको स्मेल अलि अर्कै हुन्छ नि त।
होइन, फेरि अर्को चाहिँ के भन्दाखेरि ह्यान्ड सेनिटाइजरमा त अब एल्कोहल होइन त्यो स्पिरिट हुन्छ नि त होइन, अनि त्यो भएको कारणले गर्दा कतिजना मान्छेहरूले चाहिँ हुन्छ नि यस्तो फल्स न्युज पनि फैलाइरहनु भएको छ कि रक्सी खायो भने चाहिँ हुन्छ नि कोरोना भाइरसै
हजुर।
भाइरसै आइँदैन भनेर।
लाग्दैन भनेर कि
अँ मेरो हजुरआमाले पनि त्यसो भन्दा थियो, तँलाई थाहा भयो एउटा न्युजले के भनेको एक बिरको रक्सी खायो भने चट हुन्छ अरे भन्छ।
अनि प्रशान्तजी भन्नुभयो भने त हजुर अब एकछिन ट्राई गर्नुहोस् न त भनेर।
त्यस्तो त भनिनँ।
होइन। किनभने अब कतिजना मान्छेहरूले
सो हुन्छ नि उहाँको रियाक्सन चाहिँ कस्तो हुन्थ्यो होला के?
होइन, फेरि यस्तो पनि हुन्छ, अब कतिजनाले चाहिँ अब न्युज पोर्टल्सहरूले पनि हुन्छ नि अब त्यो अब इन्टरनेटमा कति धेरै फल्स न्युजहरू पठाए के अरे राखिरहेको हुन्छ, अनि स्पेसली चाहिँ फेसबुकबाट चाहिँ एकदमै
हजुर हजुर हजुर
हो,
धेरै नै यस्तो फल्स न्युजहरू चाहिँ स्प्रेड भइरहेको हुन्छ कि, जस्तै हामी जस्तो मान्छेहरूले के अरे ले नै हुन्छ नि अब आफ्नो पेरेन्ट्सहरूलाई बुझाउनु पर्छ द्याट हुन्छ नि यो चाहिँ फल्स न्युज हो, यसलाई चाहिँ के अरे बिलिभ नगर्नु, यो चाहिँ के अरे राम्रो के अरे मिडियम हो, यसबाट चाहिँ जुन जुन न्युजहरू जान्छ त्यो न्युजहरू चाहिँ राइट हो भनेर चाहिँ हामीले बुझाउनुपर्छ होइन त प्रशान्तजी?
हजुर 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 हो हजुर हो हजुर। मैले त फेसबुक नै चलाउनु छोडिसकेँ मेरो।
यस फेरि हो, अहिले त त्यही स्थिति होला जस्तो भइसक्यो कि सबैजना फेसबुक खोल्न साथ हुन्छ नि खालि त्यो कोरोना भाइरस कोरोना भाइरस है, त्यो देख्दा देख्दा अब त डर होइन कि अब चाहिँ वाक्क लाग्न थालिसक्यो होइन।
हो,
बट स्टिल हजुर,
अँ एकदमै हुन्छ नि, मेरोमा त इच एन्ड एभ्री पर्सनले कोरोनाको बारेमा पोस्ट गरिरहेको हुन्छ, अनि कहिलेकाहीँ त त्यही मान्छेलाई नै ब्लक हानिदिउँ जस्तो पनि लाग्छ क्या।
बट स्टिल होइन, अब अहिले त्यसको इफेक्ट अझ पनि हटिसकेको छैन, हामीले प्रिकसन चाहिँ लिइराख्नुपर्ने अवस्था छ है।
हजुर हजुर
सो त्यही भएर सेफली गर्ने, तर एकदमै भनौँ न कस्तो भने चाहिँ त्यो एकदमै डराइ डराइ गऱ्यो भने चाहिँ अब अरू कुरामा पनि इफेक्ट भइरहेको हुन्छ होइन। सो सुस्ताले भने जस्तो दुई दुई मिनटमा चाहिँ ह्यान्ड सेनिटाइजर लगाएको लगाइ लगाएको लगाइ त्यो स्किनै पुरा ड्राई हुने गरेर होइन।
हजुर
सो त्यसै पनि हरेक कुरा चाहिँ वेल ब्यालेन्स्ड वेमा गर्नु पर्यो।
हजुर
So Prashantji, so once again wish you speedy recovery है।
हजुर
सो नेक्स्ट टाइम कल गर्दा तपाईँलाई अझ धेरै सन्चो भएको होस् होइन। So take care of yourself है त।
हजुर हस्, thank you. हस् हस् हस्, thank you.
Okay, By.
Bye bye.
हस्, bye, take care.
Okay, so अघि हामीले भने जस्तै होइन, तपाईँले अब फेसबुकमा पनि तपाईँले कुनै न्युज पोर्टल्सहरू चाहिँ फलो गरिरहनु भएको छ भने चाहिँ what you can do is हुन्छ नि अरू अरू न्युज पोर्टल्सहरू फलो गर्नुभन्दा पनि डब्लुएचओको चाहिँ एउटा फेसबुक पेज रहेको छ WHO नै भनेर होइन। सो त्यहाँबाट चाहिँ तपाईँले तपाईँको हेल्थ इस्युजहरूको बारेमा, यो कोरोना भाइरस के हो, कसरी के अरे स्प्रेड हुन्छ र यसलाई चाहिँ हामीले के अरे प्रिकसन लिनको लागि चाहिँ हामीले के के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ के अरे डिस्क्राइबै गरिरहेको छ। बरु त्यो डिस्क्रिप्सन्सहरू चाहिँ हेर्नु होला, त्यो चाहिँ फलो गर्नु होला, यता र उताको के अरे कुराहरू नसुन्नु होला होइन। अब धेरै चाहिँ अहिले के भइरहेछ भने सबैजना मान्छेहरूले चाहिँ एउटा डरमा आफ्नो के अरे जीवन बिताइरहनु भएको छ होइन। कतिवटा कुराहरू चाहिँ राइट पनि हुनसक्छ, कतिवटा कुराहरू रङ हुनसक्छ। जस्तै अब एकजना हाम्रो म ट्राभल गरिरहेको बेलामा चाहिँ होइन, अब अफिसदेखि ट्राभल भन्नाले त्यस्तो बाहिर ट्राभल चाहिँ होइन होइन, अब ट्राभल त ट्राभलै हो नि यार, होइन होइन, अफिसदेखि घरसम्म म ट्राभल गरिरहेको थिएँ होइन।
त्यही भने अब आफू त हुन्छ नि अल नेपाल ट्राभल गरेर आएको मान्छेलाई होइन, त्यस्तो त्यस्तो चाहन्छु नि ट्राभल भन्ने बित्तिकै हामीलाई त हुन्छ नि पुरै आउट अफ भ्याली गोइङ हुन्छ नि टु प्लेसेस जस्तो लाग्छ।
नहुनु मामा भन्दा अब मामा जाति भने जस्तै नै हो। एनिवे, म अफिसदेखि घर गइरहेको बेलामा चाहिँ एकजना व्यक्ति भेटेको थिएँ अनि उहाँले चाहिँ के भन्नु भएको थियो भन्दा, यो कोरोना भाइरस त बहिनी हामी नेपालीहरूलाई लाग्दैन, हामीले बच्चैदेखि जेमा पनि बेसार राखेर खाइरहेको हो अरे, अनि अब त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ लाग्दैन भनेर भन्नुभएको थियो होइन। त्यस्तो चाहिँ बेसार खाएर या त नखाएर चाहिँ होइन होइन, त्यो चाहिँ के भन्दाखेरि चाहिँ इम्युन सिस्टम जसको स्ट्रङ छ उहाँलाई चाहिँ के अरे कोरोना भाइरस जुन चाहिँ भाइरस छ, कोभिड-19 जुन चाहिँ त्यो भाइरस छ, त्यो भाइरसले चाहिँ नछुने हो। तर अब इफ मेरो इम्युन सिस्टम चाहिँ स्ट्रङ छ अरे होइन, तर भाइरस चाहिँ मेरोमा छ अरे के, तर तिम्रो इम्युन सिस्टम चाहिँ विक छ अरे भनेपछि हुन्छ नि मैले हात छेउ गऱ्यो भने अनि त्यसपछि हुन्छ नि मैले केही अब त्यसरी हुन्छ नि ट्रान्सफर हुने केही चिज गऱ्यो भने चाहिँ उहाँलाई ट्रान्सफर हुन्छ क्या।
त्यो
So that is how it is transmitted क्या होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ राइट न्युज र राइट वे अफ हुन्छ नि अब स्प्रेडिङ the good news, त्यसमा चाहिँ डिफ्रेन्स हुन्छ है। सो प्लिज जुन चाहिँ हुन्छ नि अब बेसार खायो भने, यो खायो भने, अब रक्सी खायो भने, त्यो खायो भने हुन्छ नि अब हुँदैन जुन चाहिँ कुराहरू छ त्यो कुराहरू चाहिँ सबैलाई यस्तो साइड लगाइदिनु होला। अनि त्यसपछि जुन चाहिँ राइट पोर्टल छ त्यो पोर्टलमा चाहिँ हामीले त्यसलाई चाहिँ फलो गर्नुपर्छ होइन।
Yes, to all the viewers of Call Kantipur है। सो अरू न्युजहरू चाहिँ नपत्याउनु होला, हाम्रो डक्टर सुस्ताले जुन पनि अहिले चाहिँ भनेको
मैले भने होइन कि WHO को जुन चाहिँ अब भनौँ न
को कुराहरू उहाँ चाहिँ मान्नु होला होइन, because उहाँले चाहिँ एकदमै राम्रो स्टडी गरेर आउनु भएको छ होइन। म त पत्याउँछु, म त पत्याउँछु, don't worry, अरू कसैले नपत्याए भने म पत्याउँछु।
धन्यवाद धन्यवाद।
हाम्रो अर्को कलर हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
ए नमस्कार,
नमस्ते।
नमस्ते, यहाँको शुभ नाम?
म टङ्क किराँत धरान सुनसरीबाट अहिले।
ओहो, धरानबाट।
टङ्कजी, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु हौ। बिहान इलामबाट आइपुगेँ होइन, अनि हिजै आउँदा आउँदै रात पऱ्यो कि बाटोमा।
हजुर
अबेला हिँडेँ उता इलाम बजारबाट,
हजुर
हजुर
अनि आउँदा आउँदै मोरङको विराट चोकमा बास बसेँ, अनि त्यसपछि बिहान 7 बजीतिर धरान आफ्नो निवासतिर आइपुगेको भनौँ न।
है। अनि टङ्कजी,
अनि धरानमा ठिकै छ, पानी 2 बजे लगभग 1 घन्टा जति ननस्टप पानी पर्यो। अनि अहिले धरानमा पानी रोकिएको छ हल्का, यो सन्ध्याकालीन समयमा घाम हल्का लागेको छ, यति रमाइलो भइराखेको छ यहाँको मौसम है। उत्तरतिर
हजुर
हजुर।
हेर्दाखेरि यस्तो भेडेटार रमाइलो देखिएको छ। ठिक छ भनौँ।
टङ्कजी, तपाईँ छ नि कविता लेखहरू पनि लेख्ने गर्नुहुन्छ?
हजुर, कविता पहिला पहिला म धनकुटा बहुमुखी क्याम्पस पढेको हो होइन, अनि आइएसम्म चाहिँ धनकुटा क्याम्पस पढेँ, अनि ब्याचलर चाहिँ मैले सिन्धुली बहुमुखी क्याम्पसमा पढेको थिएँ।
हजुर,
जे होस् पहिला त कविता यस्तो मुक्तकहरू लेख्थेँ भनौँ न, भावना कोर्थेँ।
लेख्ने गर्नुहुन्थ्यो कविता मुक्तकहरू चाहिँ लेख्नु? किन भन्दाखेरि मैले किन सोधेको भन्दाखेरि चाहिँ होइन, जुन प्रकारले तपाईँले आफ्नो यात्रा डिस्क्राइब गर्नुभयो नि, इलामदेखि तपाईँ कसरी चाहिँ अब धरान आइपुग्नु भयो, बिचमा के के भयो, कता बास बस्नुभयो, साँझ पर्दा धरानको चाहिँ अब भनौँ न एटमोस्फियर इन्भाइरोमेन्ट कस्तो थियो, जुन प्रकारले तपाईँले डिस्क्राइब गर्नुभयो नि, त्यो एउटा कविताकार कविको चाहिँ झलक आउँछ कि होइन, एउटा फिलिङ आउँछ।
हजुर हजुर, अहो, हो
सो त्यही भएर सोधेको, अनि मेरो चाहिँ गेस करेक्ट पनि रहेछ क्या।
त्यो एउटा जवानीको दिनहरूमा हुन्छ नि होइन, अब कसैलाई केही कुराहरू अब सेयर गर्नको लागि भनौँ न एउटा मनदेखि नै निस्किन्छ नि।
हो, साँच्चै नै पक्कै,
कतिजना हुनुहुन्छ होला हाम्रो अडियन्सहरू होइन,
साँच्चै मैले हजुर हो हो
भन्ने गरिन्छ मान्छे दुईचोटि के अरे, युजली मान्छे चाहिँ दुईवटा कुरामा चाहिँ एकदमै लेख्छ, या त ऊ आफै एउटा साहित्यकार कवि हुनु पर्यो, अर्को चाहिँ एकदमै मायामा पर्नु पर्यो अरे, प्रेममा भएपछि मान्छे एकदमै शायर कविताकार लेखक हुन्छ अरे कि होइन।
प्रेममा पर्नु पर्यो।
आफ्नो जति पनि इमोसन्सहरू हुन्छ उसले चाहिँ आफ्नो कलमको सहायताले चाहिँ आफ्नो चाहिँ पेपरमा ल्याउँछ अरे के कवि चाहिँ।
हजुर, यस आफ्ना मनका
कविकार।
अनि म जस्तो कवि पनि होइन है।
यस हजुरले भने चाहिँ हो, हजुरले भने चाहिँ आफ्ना मनका अन्तर्कुण्ठित भावनाहरू कपीको पन्नामा, कापीको एउटा सीमित पेजमा उल्लेख गरेर तमाम अन्य पाठकवर्गलाई पनि एउटा भनौँ न सम्प्रेषण गरेर पाठकले पनि पढ्ने अवसर पाउँछन् होइन। र म चाहिँ जे छ त्यो एकदम खुलेर बोल्ने के, जो भनौँ न मिडियामा कल, म एउटा मिडिया प्रेमी हो होइन।
हजुर
हजुर
मिडियामा कल गरिसकेपछि अब मानौँ न सुनसरीबाट भनिसकेपछि सकियो। सुनसरीको पनि कुनै एउटा भूभाग कुनै ठाउँ होला नि त होइन, सुनसरीको धरान, इटहरी, इनरुवा, चक्रगटी, महेन्द्रनगर, बराह क्षेत्र होइन, अब धनकुटाको भेडेटार, खोकु, छिन्ताङ आदि इत्यादि हिले बजार होला। त्यो विशेष भए पनि आफ्नो ठाउँको पहिचान पनि खुल्ने, प्लस आफ्नो एउटा हुन्छ नि कतिपय श्रोता साथीहरूले, दर्शकवर्गले हेरिराख्नुहुन्छ, सुनिराख्नुहुन्छ, उहाँले ओहो यो ठाउँको मेरो साथीले पनि होइन, एक खालको त्यो रमाइलो आभास हुन्छ कि त्यो हेरिरहने अहिले टेलिभिजन
हजुर।
त्यो यसरी यसरी डिस्क्राइब गर्यो भने पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीलाई त्यो ठाउँ याद पनि हुन्छ र त्यो ठाउँमा चाहिँ के चाहिँ के अरे स्पेसलिटी छ त, त्यसको पनि के अरे जानकारी हामीले पाउँछौँ होइन त।
होइन। हो हजुर, जानकारी दिन्छ पक्कै पनि। हो हो,
हजुर
सो
त्यसैले म चाहिँ जे छ त्यो भनिहाल्ने कि एकदम हजुरहरूसँग सेयर गरिहाल्ने होइन।
हजुर।
हजुर टङ्कजी, अब तपाईँ धेरै कुराहरूलाई चाहिँ एकदमै सुन्दर तरिकाले चाहिँ अब डिस्क्राइब गर्नु हुँदो रहेछ होइन।
हजुर
सो अहिलेको सिनेरियोमा होइन, यदि हुन्छ नि कोरोना भाइरसको बारेमा केही लेख्न सकिन्छ?
हजुर, त्यसो अब कोरोना भाइरस भन्ने बित्तिकै आम
होइन, कोरोना भाइरस होइन, जुन अहिले हाम्रो चाहिँ अब भनौँ न जनताको मनमा वरपर जुन एउटा त्रास छ, अब कोरोना भाइरस भनेपछि जुन प्रकारले हाम्रो जीवन चलिरहेको छ होइन, अहिले मास्क र सेनिटाइजरमा मात्रै सीमित भइरहेको छ होइन। सो यदि तपाईँले केही लेख्नुभयो भने लेख्न सक्नुहुन्छ त्यसको बारेमा?
अब कुनै पनि लेख भावना लेख्नको लागि म लेख्छु मात्र भनेर पनि हुँदैन होइन, भित्री हृदयबाट प्रस्फुटित भएर आउनु पर्यो र समसामयिक घटनाक्रमलाई एउटा निहालेर ती कुरा समावेश गरेर पनि लेख्न सकिन्छ होइन।
अब त्यसलाई फिल गरेर मात्र
अब टङ्कजी यस्तो भनिदिनु न त, हामी प्रेमी हो होइन, हामी प्रेम गर्छौँ, हामी त्यस्तो भाइरसहरूलाई प्रेम गर्दैनौँ, त्यही भएर हामी लेख्दैनौँ होइन त।
हजुर हजुर
तिमीलाई आउँदैन भने तिमी नलेखेर आउने मान्छेलाई त लेख्न देऊ न,
हामी त्यस्तो लेख्दै हामी एकदम प्रेमी मान्छे, हामी एकदम प्रेम मात्र गर्छौँ होइन।
आए पो लेख्छ त।
है। अनि अब एउटा कुरा सोधिहालेँ, हजुरहरूले यो कोरोना भाइरसको बारे थोरै आइहाल्यो कुरो होइन। अब कतिपय हामी नेपालीहरूमा अहिले यो त्रास भइराखेको छ कि यसले एकदमै उग्र रूप लिइराखेको छ।
हजुर हजुर।
अब यसले चाहिँ भोलिको दिनमा चाहिँ एकदमै होइन मान्छेलाई एउटा हानि पुर्याउने हो, यसले चाहिँ धेरै भयानक रूप लिइराखेको हुनाले यसबाट बच्नुपर्छ भन्ने एक खालको जुन सूचना सन्देशहरू हामी मिडियाबाट पाइराखेका छौँ, कता कता अब डर पनि लाग्छ।
हजुर हजुर
अनि हो, हामीलाई त्यो किसिमको जुन एउटा रोग फैलिएको छ त्यसले गर्दाखेरि मान्छे आम मान्छेको बेला पनि भइरहेको छ, हामीले सुनिरहँदाखेरि डर हुन्छ।
हजुर।
तैपनि हामीले एक्कासी चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ डर मान्नु पर्दैन। आफू स्वास्थ्य एउटा आफू कसरी रहन सकिन्छ स्वस्थ होइन, त्यसबाट बस।
हजुर। अहिलेको सिचुएसनमा होइन टङ्कजी, हामी डराउने भन्दा पनि सचेत चाहिँ हुनुपर्ने अवस्था छ।
हजुर हजुर,
डरायो भने धेरै कुराहरू बिग्रिन सक्छ, तर हामी सचेत भएर अगाडि बढ्यो भने चाहिँ हो यस्तो कुराहरू चाहिँ टाइम एन्ड अगेन आइ नै रहेको हो, तर हामीले फाइट चाहिँ गर्न सक्छौँ।
पक्कै हो हो पक्कै हजुर हजुर,
सो डराउने भन्दा पनि सचेत भएर चाहिँ बस्नुपर्ने अवस्था छ है।
पक्कै पक्कै पनि। अनि एउटा हजुर हुन्छ नि। अनि एउटा कुरा, हाम्रो सृजल रूपाखेती सर आउनु भएन नि आज त है?
उहाँ हिजो हुनुहुन्थ्यो, आज आउनु भएको छैन, भोलि आउनुहुन्छ है त।
ए त्यही त, उहाँसँग पनि कुराकानी गर्ने मौका।
टङ्कजी धेरै धेरै धन्यवाद कल गर्नुभयो है, यस्तै गरी कल गर्दै गर्नुहोस्।
हजुर हुन्छ, हजुर हुन्छ, पक्कै पनि।
आजको लागि छुट्टी,
हजुरहरूलाई अब अग्रिम रूपमा होलीको शुभकामना दिँदै हजुरहरूसँग छुट्टिन्छु ल, नमस्कार।
हस्, तपाईँलाई पनि Bye bye.
नमस्ते, bye bye.
Okay, so अहिले चाहिँ एकदमै छिटो छिटो हामी के अरे गीतमा जाने बेला भएको छ होइन। Let's go and enjoy this beautiful music video and after that short commercial break and after that we have so many messages है, हामी त्यो मेसेजेसहरू पढ्छौँ है त।
Many messages, yes.
सो अहिलेको लागि चाहिँ
We are going for a musical break. And welcome back guys, this is Call Kantipur अनि आज हामी दुईजना नेपाली नारी तपाईहरुको सामु आएका छौँ थ्रु कान्तिपुर टिभी। तपाईहरुले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ कान्तिपुर टिभीको मार्फत, अनि त्यसका साथ साथै हाम्रो चाहिँ फेसबुक पेजबाट पनि हामी हरेक दिन लाइभ जाने गर्दछौँ अनि आज पनि लाइभ गइरहेका छौँ। अनि धेरै मेसेजेसहरू आएको छ, हामी त्यो पढ्नेछौँ है। सो कुन कुन मेसेजेसहरू आएको छ त?
औ धेरै धेरै मेसेजेसहरू आएको छ होइन। सो हाम्रो सञ्जीवजी हुनुहुन्छ, welcome back Nilam sis भन्दै हुनुहुन्छ।
Thank you so much. रमाइलो त भइ नै रहेको थियो, but I was still missing Call Kantipur, was missing her, was missing our callers and तपाईँहरूको मेसेजेसहरू। So yes, this is love.
Okay, so हाम्रो अनिलजी हुनुहुन्छ, उहाँले चाहिँ सुस्ताजी हाई भनिदिनुहुन्छ। सुभाषजी हुनुहुन्छ, आफ्नो केयर गर्ने then हुन्छ नि न्युजहरू नसुन्ने धेरै डिसाइड के अरे डिसिजन लिए मैले त भनेर भनिरहनु भएको छ।
सो हाम्रो के अरे सुभाषजीले चाहिँ अब राइट कुरा गर्नुभयो, आफ्नो केयर गर्नुपर्छ हुन्छ नि, प्रिकसन्सहरू कसरी कसरी के के लिने भन्ने कुराहरू चाहिँ हामीले आफै नै हेर्नुपर्छ। नट आफै नै हेर्नुपर्छ भन्दा अब हामी चाहिँ चिकित्सक त होइन, हामी डक्टर होइन, हामीलाई थाहा हुँदैन कतिवटा कुराहरू होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले अघि पनि भनिहालेँ, डब्लुएचओको चाहिँ के अरे इन्स्टाग्राममा पनि छ, सो फेसबुकमा पनि पेज रहेको छ। सो उहाँहरूलाई तपाईँहरूले फलो गर्न सक्नुहुनेछ र उहाँहरूले चाहिँ कति धेरै भनौँ न प्रिकसन्सहरूको लागि चाहिँ कति धेरै कुराहरू लेखिरहनु भएको छ होइन। जस्तै उहाँहरूले चाहिँ भन्नुभएको छ मिथहरू चाहिँ के के छ त हुन्छ नि, मिथ चाहिँ अब getting the virus is the death sentence। कतिवटा ठाउँमा चाहिँ हुन्छ नि यो कोरोना भाइरस लागेको मान्छेहरूलाई चाहिँ गोली हानेर मारिरहेको छ भनेर भनिरहेको छ, त्यो चाहिँ हुन्छ नि एउटा फेक न्युज हो भनेर भनिरहनु भएको छ। अनि ट्राभलिङ इन्टरनेसनल्ली is के अरे डेन्जरस पनि भनिरहनु भएको छ। आफूलाई सुरक्षित पार्नको लागि चाहिँ हामीले प्रिकसन लिने हो होइन। अनि अब कतै जानको लागि हुन्छ नि, कतै जान चाहनुहुन्छ भने चाहिँ त्यस्तो चाहिँ अब त्यस्तो डेन्जर चाहिँ फिल गर्नु पर्दैन भनेर भनिरहनु भएको छ। अनि त्यसपछि अर्को एउटा कुरा चाहिँ मैले कतिवटा मान्छेहरूबाट चाहिँ सुनिसकेँ यो कुरा चाहिँ होइन, receiving mail from China puts you at risk रे के।
कुन चाहिँ?
अब I don't know like हुन्छ नि यस्तो यस्तो कुराहरू मान्छेहरूले कहाँबाट लिन्छ कि।
होइन, यो कस्तो भनेपछि होइन, मान्छेको एउटा सोच्ने शक्ति धेरै नै भास्ट हुन्छ होइन। योसँग यो मेसेजसँग म एउटा रिलेट गर्न चाहन्छु जुन चाहिँ रियल लाइफमा नै घटेको थियो होइन। Because मान्छेले एउटा जुन सिनेरियो बनाउँछ नि, कस्तो भयो भन्दाखेरि चाहिँ मेरो मम्मीले सुनाउनु भएको स्टोरी होइन। अनि यसरी एकजना मेरो मम्मीको चाहिँ काकी हुनुहुन्थ्यो अरे होइन। अनि त्यतिखेर ल्यान्डलाइन कहिले त्यही माथि अब पाहाडतिर कहिलेकाहीँ मात्र कुरा हुने, उहाँको छोरा चाहिँ अब काम सिलसिलामा गाउँभन्दा बाहिर हुनुहुन्थ्यो अरे। अनि कहिलेकाहीँ कल आउँथ्यो अनि एकचोटिको कल चाहिँ इभिनिङतिर आएको थियो अरे होइन। अनि आमासँग कुरै गर्दा आमालाई खै के शङ्का लागेछ अरे, सो शङ्काको कुरा है यहाँ, शङ्का लागेछ अरे। अनि आमाले सोध्नु भएछ अरे, तैँले रक्सी खाएको भनेर सोध्नु भएको छ अरे होइन। अनि छोराले एकदमै अब ऊ भएर अनेस्ट भएर हो भन्दै छ्या गनायो अरे के। सेम थिङ होइन। अब मान्छेको जुन हुन्छ एउटा सोच बनिसकेपछि होइन, अब फोनमा पनि रक्सी गनाउँदो रहेछ भनेपछि त अहिले त हामी यति त्रसित छौँ होइन कि कोरोना भन्ने बित्तिकै ल नाम भने पनि हामीलाई सर्छ कि क्या हो भनेर जस्तो फिलिङ भइसकेको छ।
ओ
त्यही माथि mail coming all the way from China भनेपछि यो सेन्टेन्स त जान्छ नै जान्छ।
त्यही त। सो के अरे how to protect yourself होइन। अब मैले अघि पनि भनेँ होइन, वर्ल्ड हेल्थ अर्गनाइजेसन के अरे अर्गनाइजेसनले चाहिँ अब एउटा पेज छ उहाँहरूको, त्यसमा चाहिँ अब कसरी आफू आफूलाई चाहिँ के अरे प्रिकसन I mean like prevent गर्ने होइन, के के गर्यो भने चाहिँ हामीलाई डिजिज सर्न सक्छ त्यसको बारेमा भनिरहनु भएको छ। So I want to share one thing है। सो कसरी चाहिँ आफू आफूलाई प्रोटेक्ट गर्न सक्छौँ भन्दाखेरि चाहिँ होइन, हामी कहीँ बाहिरबाट घरमा गइरहेको छौँ भने चाहिँ या त कुनै ठाउँ के अरे फोहोर ठाउँमा या त हामीले चाहिँ एनिमलहरूसँग चाहिँ अलिकति इन्टरेक्सन केही गरेको छौँ भने चाहिँ होइन, पक्कै पनि आफ्नो ह्यान्ड चाहिँ आफ्नो हात चाहिँ 20 मिनटसम्म साबुन पानीले धुनुहोस् होइन। तपाईँले त्यो के अरे धुन सक्नु भएन, तपाईँहरूले चाहिँ
20 seconds.
20 सेकेन्डसम्म चाहिँ हात धुन सक्नुहुन्छ। र अब धुने ठाउँहरू छैन, तपाईँले देख्नु भएको छैन भने चाहिँ तपाईँले एउटा पकेट सेनिटाइजर चाहिँ आफ्नो के अरे पकेटमा लिएर हिँड्न सक्नुहुन्छ।
हो।
कुनै पनि फोहोर ठाउँमा तपाईँले हातले छुनु भएको छ या त हुन्छ नि अब if you think like हुन्छ नि if she is infected with के अरे फ्लू होइन, उहाँलाई पनि अब एउटा इक्जाम्पल नि, ल यो कपलाई चाहिँ फ्लू लागेको छ भनेर होइन, त्यस्तो छ भने चाहिँ अब उहाँसँग केही अब हुन्छ नि त उहाँलाई यस्तो छुनु सुनु भएको छ भने चाहिँ त्यति बेला ह्यान्ड सेनिटाइजर युज गर्नु भन्नुभएको छ।
ए मैले पायो होइन। ल ल ल ल ल ल ल भन बेबी भन, ल ल ल।
अनि त्यसपछि अभोइड कन्ट्याक्ट विथ के अरे इन्फेक्टेड पिपल होइन, अब अघि पनि भनिहालेँ। अनि त्यसपछि त्यसो गरिसकेपछि चाहिँ छोयो भने चाहिँ कसैलाई छुइसक्नु नै भएको छ भने चाहिँ आँखा नाक मुखलाई चाहिँ त्यो हातले चाहिँ नछुनु भनेर भन्नुभएको छ। Because हुन्छ नि अब आँखाबाट नाकबाट र मुखबाट चाहिँ एकदमै चाँडै आफ्नो शरीरभित्र त्यो भाइरस चाहिँ छिर्ने एकदमै धेरै नै High risk छ त्यो है।
High risk.
अनि त्यसपछि तपाईँ अब नन भेज हुनुहुन्छ भने चाहिँ मिट र एग चाहिँ खानु नै हुन्छ, तर त्यसलाई चाहिँ एकदमै राम्रोसँग पकाएर खानु होला है।
सी बिङ भेजिटेरियनको कति धेरै अब फाइदाहरू छ होइन।
होइन अब सागपातहरूमा पनि हुन्छ होइन,
होइन त्यो त अब हामीले पखालेर मजाले खाइरहेको हुन्छ। सो त्यही भएर vegetarian हुनु एकदम राम्रो।
what ever. अनि avoid contact with animals. Anyway, so के अरे अभोइड कन्ट्याक्ट विथ एनिमल्स पनि भन्नुभएको छ। So these are small things जुन चाहिँ कुराहरू चाहिँ हामीले प्रिकसन्स लिन सक्छौँ होइन। सो अघि के अरे अघिको हाम्रो टङ्कजीले भन्नुभएको जस्तै होइन, वी अब हुन्छ नि एकदमै त्रासित भएर बस्नु र हुन्छ नि आफू आफूलाई प्रिकसन के अरे प्रिकसन राखेर होइन, प्रिकसित राखेर अरे मैले
ओके यहाँ अलिक धेरै डर पसिसकेको छ होइन कोरोना भाइरसको। एकछिन म भन्छु है।
प्रिकसित रे, मैले के भने त्रासित र प्रिकसनलाई मिक्स गरेर प्रिकसित भएर कि
सो त्यसलाई नानु तिमी एकछिन सास लियो होइन, डर अलिक कम हुन्छ होइन, म भन्छु। सो एकदमै त्रसित भएर चाहिँ अगाडि नबढौँ होइन, प्रिकसन्सहरू अप्नाऊ, के अरे प्रिकसन र त्रासलाई चाहिँ मिक्सअप नगरौँ, यसरी अर्कालाई पनि असर पर्न सक्छ होइन, त्यसो चाहिँ नगरौँ।
हो।
ओके ल अब भयो।
ओके, सो हाम्रो दिपाञ्जली लामाजीले चाहिँ हामीलाई मेसेज पठाउनु भएको छ, love you both Susta and Nilam Chand भन्नुभएको छ। Thank you so much Dipanjali di, तपाईँको माछाको स्टोरी देख्दा देख्दा यहाँ आफू आफूलाई एकदमै पेट एकदमै ऊ भइसकेको थियो होइन, एकदम भइसकेको थियो नि, यस्तो खान मन लागेर।
We love you. अनि म भइसकेको थियो,
Oh my God,
त्यही भएर त भन्छु किन त्यो ट्रिपमा सबैजनाको टाइम एन्ड अगेन पेट खराब भइरहेको छ भनेर।
अफकोर्स कसले त्यस्तो मिठो मिठो खानेको के अरे स्टोरी राख्नु भनेको थियो त।
सी दिपाञ्जली दी किन रहेछ भनेपछि त रिजन त सिजल मात्रै होइन रहेछ, यो पनि रहेछ।
सो सुरजजी हुनुहुन्छ, उहाँले चाहिँ हेलो प्रिटी लेडिज भन्नुभएको छ। पिङ्कीजी हुनुहुन्छ, उहाँले हेरिरहनु भएको छ।
हेलो,
अनि मकनजी हुनुहुन्छ, उहाँले चाहिँ भनिरहनु भएको छ मेरै लागि भन्नुभएको रहेछ, सुस्ता बहिनीलाई निलम बहिनीले पोखराबाट के गिफ्ट ल्याइदिनु भयो त? माया सायाको कुरा नगर, पीडा खान्छस्, के चाहिँ ल्याइदियो गिफ्ट?
म लिएर आएको छु, लिएर आएको छु, लिएर आएको छु।
मलाई थाहा थियो कि यस्तै के गर्छ भनेर।
अ बिग हग जुन चाहिँ उसले मिस गरिरहेको थियो 10 दिनदेखि होइन।
Corona virus, corona virus रे के?
होइन हात पो नमिलाउने हो, अँगालो मार्न मिल्छ।
ओ my God, हाम्रो रत्नजी हुनुहुन्छ, उहाँले चाहिँ म कतारबाट मेसेज पठाइरहेको भन्दै हुनुहुन्छ अनि फोन गरेको लागेन भन्दै हुनुहुन्छ। तपाईँ चाहिँ अब बाहिर हुनुहुन्छ, कतारबाट तपाईँ हेरिरहनु भएको छ, त्यहाँबाट कल गर्न चाहनुहुन्छ भने चाहिँ 977 977 हाम्रो कन्ट्री कोड रहेको छ, 01 हाम्रो एरिया कोड र 5192002 र 5192003 हाम्रो कलिङ नम्बर्सहरू रहेका छन्। सो अहिलेको लागि चाहिँ what we are doing is we are heading towards a
Musical break. And welcome back guys, this is Call Kantipur होइन।
and welcome back.
सो धेरै नै मेसेजहरू आइरहेको थियो अनि एउटा मेसेज चाहिँ म पढ्न चाहन्छु। हाम्रो रेगुलर कलर रामकुमार थापाजी हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, आज खै आजको रेडियो अन विल्सको प्रोग्राम के भयो बहिनी? म गङ्गोबुको बिजी मल अगाडि 1:30 घन्टा कुरेर फर्केर आइपुगेँ, यस्तो पनि हुन्छ र बहिनी भनेर भन्नुभएको छ होइन। सो यस हाम्रो रेडियो अन विल्सको चाहिँ लास्ट डेस्टिनेसन चाहिँ अब काठमाडौँ रहेको थियो, जुन चाहिँ आज चाहिँ प्रोग्राम हुने प्लानिङ थियो होइन, गङ्गोबुको बिजी मल अगाडि। तर एज you all know, तपाईँहरूले पनि समाचार पाउनु भएको छ होला कि अहिले हाम्रो गभर्मेन्टले चाहिँ कुनै पनि पब्लिक प्लेसेसमा ग्यादरिङको कुनै पनि प्रोग्रामहरू इभेन्टहरू चाहिँ नगर्ने भनेर उहाँहरूले चाहिँ न्युज निकाल्नु भएको छ। सो त्यही कुरालाई हामीहरूले पनि मान्दै सपोर्ट गर्दै हाम्रो काठमाडौँको रेडियो अन विल्सको प्रोग्राम चाहिँ पोस्टपोन मात्रै भएको छ, क्यान्सल भएको छैन। सो हाम्रो जति पनि भ्युवर्सहरू हुनुहुन्छ जसले चाहिँ अब फलो गरिराख्नु भएको थियो थ्रु कल कान्तिपुर रेडियो अन विल्सको प्रोग्राम, हाम्रो चाहिँ नेसन वाइड जुन चाहिँ टुर भइरहेको थियो, लास्ट डेस्टिनेसन काठमाडौँको बाँकी नै छ, पोस्टपोन मात्रै भएको छ। छिट्टै यो सबै कुरा साम्य भएपछि हाम्रो त्यो इभेन्ट चाहिँ हुने नै वाला छ।
ओके, सो यही भन्दै अब आजको समय सकिसकेको छ। भोलि फेरि भेट्ने बाचा गर्दै तपाईँहरूबाट चाहिँ अब तपाईँहरूको बिचबाट, तपाईँहरूको माझबाट हामी जान चाहन्छौँ। Bye, take care and yes, एकदमै फेक न्युजहरूलाई चाहिँ नमान्नु होला। कुनै पनि एउटा हुन्छ नि राम्रो पोर्टल छ भने चाहिँ त्यो एकदमै हेर्दाखेरि नै एकदमै दामीवाला पोर्टल छ भने चाहिँ होइन।
यस, जुन चाहिँ एकदमै तपाईँ रिलायबल अनि एकदमै भरपर्दो लाग्छ त्यो मात्रै फलो गर्नु होला है। सो अहिलेको लागि अब बाई बाई भन्ने बेला भइसकेको छ। We'll see you tomorrow.
Hi guys, this is Srijal and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.